अनुसार 10 डिसेम्बर 2018 अर्थात् लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान अन्तर्गतको अन्तिम दिन। यस दिनको शुभ अवसरमा लैङ्गिक हिंसा र दुर्व्यवहार छैन हामीलाई स्वीकार विषयमा बक्तृत्वकला प्रतियोगितामा म सन्धिखर्क ग्रिन इङ्ग्लिस बोर्डिङ स्कुलको तर्फबाट सुभेच्छा खनालको यहाँ उपस्थित सम्पूर्णलाई नमस्कार। वर्तमान समयमा यस्तो समय सामूहिक विषयमाथि हामी विद्यार्थीहरूको माझ बक्तृत्वकला प्रतिस्पर्धा राखी यस विषयप्रति थप जागरुक र सचेत गराउन सहयोग गरेकोले यस आयोजक निकायलाई म धन्यवाद प्रकट गर्न चाहन्छु। सभा अध्यक्ष महोदय, कार्यक्रमको विषयवस्तु अनुसार हामीले जान्नै पर्ने कुरा के छ भने कुनै पनि मानिस आफू महिला भएकै कारण, आफू पुरुष भएकै कारण वा तेस्रो लिङ्गी भएको कारण लैङ्गिक हिंसा र दुर्व्यवहार सहन बाध्य हुन्छ भने त्यसलाई हामीले लैङ्गिक हिंसा वा दुर्व्यवहार भन्न सक्छौँ। लैङ्गिक हिंसा र दुर्व्यवहारको इतिहासलाई निहाल्दा तेस्रो लिङ्गी र पुरुष लिङ्गमा भन्दा बढी महिलामा बढी भएको छ। जस्तोको लागि उदाहरण पञ्चपाण्डवहरूले द्रौपदीलाई आफ्नो संयुक्त श्रीमतीको रूपमा भोग चलन गर्नु, सीतालाई आफू गर्भवती भएको अवस्थामा वनवास पठाउनुदेखि लिएर वर्तमान परिप्रेक्ष्यमा बोक्सीको आरोप, छाउपडी प्रथा, हत्या, हिंसा, बलात्कार ज्वलन्त उदाहरणहरू हामी सामु प्रष्टै छन्। हाम्रो यो लैङ्गिक हिंसा र दुर्व्यवहार छैन हामीलाई स्वीकार नारामा विश्वभर 16 दिन अभियान मनाइरहँदा हाम्रो देश नेपालमा पनि यो अभियान भव्यताका साथ मनाइँदै आइरहेका छौँ। हुन त राष्ट्रिय महासङ्घले यो लैङ्गिक हिंसा अन्तर्गत पर्ने महिला हिंसाको लागि थुप्रै महासन्धिहरू पारित गर्दै लागू गर्यो। हाम्रो देश नेपालको सन्दर्भमा हाम्रो देश नेपालको संविधान 2072 पनि महिला हक र लैङ्गिक विभेद विरुद्धको अधिकारहरूलाई आधारभूत अधिकारको रूपमा व्यवस्था गरिदिएको छ। जनसङ्ख्याको आधारमा हेर्ने हो भने हाम्रो देश नेपालमा करिब करिब 51% महिलाहरूको जनसङ्ख्या रहेको छ। 51% जनसङ्ख्या भएको बेलामा 33% आरक्षण छुट्याउनु के जायज हो त सभापति महोदय? महिलाहरूलाई कमजोर ठानेर 33% मात्रै छुट्याइदिएको हो भने राष्ट्रपति विद्यादेवी भण्डारी, पूर्व प्रधान न्यायाधीश सुशीला कार्की र पूर्व सभामुख ओमसारी घर्ती मगरहरू महिला होइनन् त? के उनीहरूले अवसर पाएर उच्च कारोबारको कार्यहरू समेत सम्हाल्न तत्पर रहे? महिलाहरूले पनि यस्तो कार्यहरू गर्न सक्छन्। हामीले यही लैङ्गिक हिंसा र दुर्व्यवहार छैन हामीलाई स्वीकार भन्ने नारा 16 दिनसम्म मनाइरहेका छौँ। यही क्रममा एउटी 5 वर्षकी सानी बालिका बलात्कारको शिकारमा पर्छिन् र 70 वर्षकी वृद्ध आमा समेत त्यही शिकारबाट पीडित भएको समाचारहरू दिनदिनै हृदय विराहत भएर आएका छन्। त्यस्ता समाचारहरू आउने बेलामा हाम्रै जिल्ला अर्घाखाँचीको शिवगङ्गा नगरपालिकामा पनि 5 वर्षकी म जस्तै एउटी सानी बालिका बलात्कृत भएकी छिन्। त्यो समाचारले मेरो मन छिया छिया बनाएको छ। म एक बालिका हुँ, म एक मानव जाति हुँ, त्यसमा पनि म एक बालिका हुँ, अर्थात् म नारी जाति हुँ। म नारी जाति भएर यो 16 दिन मात्रै लैङ्गिक हिंसा दुर्व्यवहारलाई अन्त्य गर्नुपर्छ भन्दिनँ। मैले 365 दिन नै लैङ्गिक हिंसालाई अन्त्य गर्नुपर्छ। मैले आफूले आफ्नो घर र विद्यालयमा लैङ्गिक हिंसालाई अन्त्य गरेर त्यो क्षेत्र मैले राम्रो गराउनेछु भन्ने यहीँबाट प्रतिबद्धता जाहेर गर्न चाहन्छु। लैङ्गिक हिंसालाई 16 दिन मात्र अन्त्य गर्ने होइन। लैङ्गिक हिंसा अहिलेका मानिसहरूमा सजगता आइसकेको छ। अहिलेका मानिसहरू राजनीतिक, सांस्कृतिक कुराहरूले समानता हुनु जरुरी छ। यसैले अबका हामी नारी, हामी सबै सम्पूर्णले लैङ्गिक विभेद।